धेरै दिनदेखि छुटिँदै आएको टोकोले र पूर्णिमाको सम्बन्ध यतिखेर मिलन भएको छ। हो दर्शकबिन, यतिखेर टोकोलेले आफ्नो श्रीमतीलाई 3-4वटा प्रश्नहरू सोधेर सबै कुराहरूको सही सही जवाब दिएर सधैँ आफूलाई बाँचुन्जेलसम्मको साथ दिन्छु र सबै कुराहरू हजुरले भनेकै मान्छु भनेर पूर्णिमाले टोकोलेको खुट्टा समातेर माफी मागेपछि टोकोलेले भने आफ्नो श्रीमतीलाई स्वीकार गरेका छन्। तसर्थ यतिखेर भने पूर्णिमा र टोकोलेको मिलन भएपछि उता पूर्णिमाको बुवा र कान्छी आमाले पनि घरमा छोरी ज्वाइँको लागि मिठो मिठो परिकार बनाउँदै गरेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, तसर्थ यतिखेर भने आमा र बुवालाई गाडी चढाएर गाउँमा पठाइसकेपछि टोकोलेले आफ्नो श्रीमतीलाई अँगालेका छन् भने आफ्नो श्रीमतीसँग यतिखेर टोकोले हात समाउँदै खुसीका साथ हिँडिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, तर यतिखेर भने त्यो पापी भूपेन्द्रको भने आफ्नै गर्लफ्रेन्डको बुवाले गुन्डा ल्याएर मरिसन्न हुने गरेर कुटेर नालीमा फालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने टोकोले भुन्टी र पूर्णिमाले भेटेर भूपेन्द्रलाई हस्पिटल भर्ना गराएपछि आफ्नै रगत दिएर भुन्टीले यतिखेर भूपेन्द्रलाई पुनः जीवनदान दिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भूपेन्द्रको यतिखेर होस त आएका छन् तर बोल्न नसक्ने र हिँड्न नसक्ने भने भुपेन्द्र यतिखेर भएका छन्। हो दर्शकबिन, कतै भुपेन्द्र यसरी नै बोल्न नसक्ने र हिँड्न नसक्ने कतिन्जेल होला त, कि सधैँ भूपेन्द्रले आफ्नो होस गुमाउनु पर्ला त, के होला दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? र भुन्टीलाई पहिले धेरै अपहेलना गरेर विभिन्न यातनाहरू दिँदै अरूको कुरा सुनेर घरबाट निकालिदिएका थिए भूपेन्द्रले। तसर्थ त्यो सजाय भगवान्ले पनि दिएको हुनुपर्छ भूपेन्द्रलाई। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। तर यतिखेर भने भुन्टी रुँदै आफ्नो श्रीमानलाई आफ्नो सारा शरीरको खुन यानि कि रगत सिद्धे सिद्धोस्, तर आफ्नो श्रीमानलाई बाँच्नु पर्यो, होइन भने मलाई समाजले श्रीमान टोकुवा र कोही जिउँदै मारेर खाइस् भनेर यस खालको दोषहरू लगाउँदै मलाई यो समाजमा बाँच्न दिँदैन। म मरे पनि केही हुन्न, बरु उहाँ चाहिँ बाँच्नुपर्छ। उहाँ बाँच्नुभयो भने उहाँको सारा परिवारहरू खुसी हुनेछन् र सबैजना खुसी हुनेछन्। तर म मऱ्यो भने मलाई केही पनि फरक पर्दैन, मेरो सारा रगत सिद्धिने गरी उहाँलाई दिनुहोस्, तर उहाँलाई चाहिँ बचाउनुपर्छ डाक्टर साहब भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टीको भनाइ र भूपेन्द्रलाई यसरी आफ्नै गर्लफ्रेन्डको बुवाले गरेको यस कार्यहरू तपाईँहरूलाई कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा दिन भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।